सुगम जिल्ला भनेर चिनिने बाँके जिल्ला। बाँके जिल्लामा एउटा यस्तो ठाउँ छ जहाँ हरेक चिजको अभावै अभाव रहेको छ। यहाँ शिक्षाका लागि स्कुल छैन, पिउनका लागि पिउने पानी छैन, सामान्य पूर्वाधारका कुनै पनि आधारहरू यहाँ छैनन्। हरेक चिजको अभावै अभावमा गुज्रिरहेको छ बाँकेको यो दुर्गम बाँसखोली। तपाईँ यहाँ बस्न थालेको?
यहाँ 7 वर्ष जति भयो।
अनि यहाँ त केही पनि छैन, बच्चा बच्चीहरूलाई स्कुल कहाँ पढाउनुहुन्छ, पानी कसरी खानुहुन्छ, के के समस्याहरू छन् यहाँ?
समस्या यही पानीको समस्या छ, स्कुलको समस्या छ, बाटोको समस्या छ भनौँ। अहिलेसम्म केही सुधार पनि भएको छैन। अनि बत्तीको समस्या छ, बत्ती आउन लाग्यो, बत्ती माघदेखि उतै रोकिएको, के भयो के भयो। लेबरलाई पैसा नमिलेर हो कि या ठेकदारलाई पैसा नमिलेर लेबरले नपाए हुन् कि, त्यो पनि केही थाहा छैन।
अनि यहाँबाट नेपालगञ्ज जान त साह्रै टाढा रहेछ, किनमेलका लागि कहाँ जानुहुन्छ तपाईँहरू?
किनमेलको लागि हामी बगौडा जान्छौँ।
बगौडामा?
हजुर।
बगौडा कति टाढा पर्छ यहाँबाट?
यहाँबाट 3 घन्टा लाग्छ पैदल।
3 घन्टा पैदल जानुहुन्छ है? एहे।
बैजापुर जानु र यता बगौडा जानु बराबरै छ।
बराबरै हो।
हजुर।
ए, अनि यता के सामान सस्तो पाउँछ?
हजुर, सस्तो पाउँछ सामान, अलि हल्का फुल्का उताको भन्दा अलिकति सस्तै मिल्छ।
ए, कति गाउँ छ यो तपाईँहरूको? जस्तो यो बाँसखोली भयो, अरू कुन कुन गाउँ छ यहाँ?
हजुर, बाँसखोली भयो, जुर्रा भयो तपाईँको, अनि चुनभट्टी, खैरभट्टी, अनि कुन्टे पानी, गुर्जन गौरी, महेशपुर, यति गाउँ छ।
यो कहाँबाट आएर बसेको बस्ती हो यो?
यो सबै यहीँको बैजापुरकै हो, कोही टाढा टाढाका पनि आछन् अहिले।
टाढा भनेको कुन ठाउँ?
टाढा भन्नाले माथि कालीकोटका पनि छन्, रुकुमका पनि छन्, रोल्पाका पनि छन्, अनि चारै देशका मान्छे छन् सबै।
ए, तपाईँ आएको 7 वर्ष भयो?
हजुर, म म कोलपुरदेखि आएँ।
कहाँबाट आउनुभयो तपाईँ? कोलपुरदेखि। हजुर। है, अनि यहाँ कसरी आइपुग्नु भयो त?
यहाँ त्यस्तै अनि साथीभाइहरू आउन देखियो, त्यहाँबाट जाउँ त हेरियौँ भने आइगयो, आएपछि बस्ने मन लाग्यो, बाख्रा पाठा पाल्नु पर्यो भनेर।
अनि बाख्रा बिक्री पनि गर्नुहुन्छ?
अहिले अब बाख्रा बिक्री त गर्दैन, गर्नेले गर्छन्, धेरै पालेका छन् मान्छेहरूले। हामी भर्खरै आएका, अब भर्खरै पाल्न लाग्छौँ।
ए, ल, के नाम हो नि तपाईँको?
मेरो दिलबहादुर।
हामी यति बेला नेपालगञ्जको राप्तीपारीको जंगल पार गरेर यो खैरभट्टी भन्ने ठाउँमा आइपुगेका छौँ। खैरभट्टीमा एउटा गाउँ छ जुन अभावै अभावमा गुज्रिरहेको छ। खैरभट्टीका सबै बासिन्दाहरूले पिउने पानी यही धाराबाट प्रयोग गर्छन्। उनीहरूले यही धाराको पानी प्रयोग गर्ने गर्छन्, जो चाहिँ यो खैरभट्टीमा पिउने पानीदेखि लिएर बिजुलीको त अभाव भइ नै हाल्यो। त्यसको अलावा यहाँ शिक्षाको लागि कुनै स्कुल छैन, अब पिउनको लागि पानीको राम्रो व्यवस्था छैन, स्वास्थ्य उपचारका लागि कुनै किसिमको यहाँ कुनै पनि पूर्वाधारहरू छैनन्। हामी अहिले खैरभट्टीको यो एक्लो धारा, जुन धाराबाट खैरभट्टीका सबै बासिन्दाहरूले यहाँको पानी प्रयोग गर्ने गर्छन्।